ल सोध, उज्यालोमा टल्क्यो टल।
ओ कति राम्रो भयो यार,
ल
हेलो नमस्ते।
अलि ठुल्ठुलो बोल,
हल्ला भयो कि यहाँ।
अलि भित्र हिँड्नु न।
अहिले हामी समीक्षा अधिकारीलाई ल्याउने पुरुषोत्तम प्रधान र सुदीप कुँवर हुनुहुन्छ हामीसँग। हामी चाहिँ अहिले चाहिँ अनलाइनबाट चाहिँ समीक्षा अधिकारीको इन्टरभ्यू लिने कोसिस गरिरहेका छौँ।
एकछिन यहाँ भिडियो गयो।
कतिसम्म सफल हुन्छौँ हुँदैनौँ आफ्नो ठाउँमा छ।
चल्छ कि कुन चाहिँ घोडा फोन तपाईँको?
अहिले चाहिँ हामीसँग
अर्को अलि चाँडो चल्छ।
लगाउ त।
पुरुषोत्तम प्रधान सर हुनुहुन्छ, सुदीप कुँवर हुनुहुन्छ। दाजु नमस्कार।
सुइसी दाई हुनुहुन्छ,
दाजु नमस्कार।
सुइसी पारेर दाइ हुनुहुन्छ।
नमस्कार।
समीक्षा सुइची पारेर दाई पनि यहाँ हुनुहुन्छ।
सुइसी दाई यहाँ हुनुहुन्छ,
समीक्षा अधिकारीको बारेमा केही बोलिदिनु न दाई थोरै।
भनिदिनुहोस् तपाईँ।
होइन दाइले भनिदिनु नि हजुर।
बोली बोली
समीक्षा अधिकारीलाई तपाईँले कहाँ भेट्नुभयो?
समीक्षा अधिकारीलाई हामीले कहाँ भेटियो भन्दाखेरि छक्का पन्जा 3 को सुटिङमा लाचोकमा भेटियो।
हजुर।
पुरु दाइले ड्रोन उडाउँदै हुनुहुन्थ्यो, यसरी ड्रोन उडाउँदै हुनुहुन्थ्यो। म पनि पुरु दाइसँगै छेउमै थिएँ। अनि मैले चाहिँ त्यो ड्रोन चाहिँ खिचिरहेको थिएँ।
हजुर।
अनि केटाकेटीहरू कुकुरहरू चाहिँ त्यो ड्रोन देखेर उफ्रिरहेको थियो त्यति बेला, त्यस्तो थियो मुमेन्ट।
ए ड्रोन देखेर कुकुर
अनि त्यसपछि
त्यहाँ चाहिँ 81।
यी आँखामा तिमी छौ भनेर समीक्षा दिदीले त्यो गीत गाइन्।
ए
गाइसकेपछि पुरु दाइले ड्रोन चलाउँदा चलाउँदै
अनि कहाँ कुकुर उफ्रिरहेको ठाउँ चाहिँ समीक्षा कसरी आइपुग्यो?
पछाडिपट्टि बसेर उनले गीत गाइदिथिन्।
ए उहाँ गीत गाइरहेको ठाउँमा तपाईँको कानले पछ्यायो अनि
अनि दाइले हेर्नुभयो, पछ्यायो। अनि त्यसपछि मैले पनि देखेँ, दाइले पनि देख्नुभयो। अनि त्यसपछि हामीले पुरु दाइले चाहिँ उसलाई क्लासरुममा लिएर जानुभयो। अनि म पनि सँगसँगै गएँ। र त्यसपछि त्यहाँबाट भिडियो खिचेर मैले त मेरो युट्युब च्यानलमा राखेको थिएँ, दाइले आफ्नो फेसबुकबाट बसन्त दाइलाई पनि पोस्ट गरिदिनु भयो। मैले पनि आफ्नो फेसबुकमा राखेको थिएँ। तर अब त्यसरी नै उनी यहाँसम्म आइन्। अरू बाँकी कुरा चाहिँ अनि पुरुषोत्तम प्रधानबाट सुरु हुन्छ।
पुरुषोत्तम सर, हजुर चाहिँ पर्दा पछाडिको महानायक भन्न चाहन्छु म, होइन। कतिपय दर्शकहरूले चाहिँ हजुरको नाम मात्रै थाहा छ, हजुरलाई चिन्दैनन्। आज म यो मिडियाको तर्फबाट हजुरलाई चिनाउन चाहन्छु। समीक्षा अधिकारी
आज मात्रै होइन, उहाँ मिडियामा धेरै आइसक्नु भएको छ, सबैले चिनिसक्नु भएको छ।
होइन होइन होइन, म मेरो हजुरले गलत बुझ्नुभयो होइन।
तपाईँले आज मात्रै परिचय भन्न मिल्दैन होइन?
मैले भन्न खोजेको समीक्षा अधिकारीको हरेक इन्टरभ्यूमा
एकछिन म यो नेपालीसँग फोन गरिहाल्छु।
हजुर
पुरुषोत्तम प्रधान पुरुषोत्तम प्रधान भएको छ, तर उहाँ मिडियामा आउनु भएको छैन।
तपाईँ फोन गर्नु न।
त्यही मात्रै भन्न चाहेको मैले।
होइन,
दी नमस्ते दी।
ल सुदीप कुँवर पनि होइन होइन होइन, सुदीप कुँवरलाई
यो त हाम्रो सुदीपजीले प्रश्न पार्नुहुन्छ
ल अब समीक्षा अधिकारी पनि हामीसँग लाइभमा छिन् यति बेला।
पनि
समीक्षा,
हजुर।
अब यहाँ अहिले यति बेला हामी सिक्किमबाट तिमीसँग लाइभमा छौँ।
सिक्किममा।
अब तिमी यो ठाउँमा कसरी आयौ, कसरी आइपुग्न सक्यौ, त्यो कुरा हेल्प गर्नुभयो, त्यो कुरा सबै कुरा तिमीले बताइदेऊ।
को कोले हेल्प गर्नुभयो तपाईँलाई, होइन, के माध्यमबाट आउनुभयो भनिदिनु होला प्लिज।
भनौँ
सुरु गर ल।
भन्नुहोस् भन्नुहोस्।
है। नमस्ते सबैजनालाई।
हजुर।
नमस्ते।
मलाई पहिला सुरु चाहिँ हाम्रो स्कुलमा छक्का पन्जाको सुटिङ गर्न जानुभएको थियो, छक्का पन्जाको टिम। अनि त्यसपछि मैले नाइ नभन्दिनँको गीत गाइरहेको थिएँ।
तपाईँले पनि खिच्नु भयो भने तपाईँकोमा हाल्नु पऱ्यो नि त होइन?
अनि त्यतिखेर चाहिँ अनि पुरुषोत्तम प्रधान अङ्कल र सुदीप कुमार दाइले चाहिँ मेरो गीत सुन्नुभयो।
अलि यता जानु न।
अनि उहाँहरूलाई एकदमै मन पर्यो। अनि मलाई क्लासमा लगेर रेकर्ड गर्न लगाउनु भयो। अनि त्यो चाहिँ फेसबुकहरू युट्युबहरू भाइबर के अरे फेसबुक युट्युबमा हालिदिनु भयो। अनि मेरो आएर चाहिँ हाम्रो सुन्दर सापकोटा अङ्कललाई देखाउनु भयो। अनि त्यसपछि सुन्दर सापकोटा अङ्कलले एकदम मन पराउनु भयो। अनि त्यसपछि अनि नाइ नभन्दिनँको माध्यमको मेरो अनि भयो। अनि मलाई गाउन लगाउनु भयो। अनि के अरे पुरुषोत्तम प्रधान अङ्कल र सुदीप दाइलाई धन्यवाद दिन चाहन्छु।
ए राम्रो भएको छ दी, धेरै खुसी लाग्यो।
अनि विकास अङ्कललाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले गर्दा आज यहाँसम्म आउन पाएको छु।
हो दी।
सबैजनालाई धन्यवाद दिन चाहन्छु।
ए अब नजाने है।
जाने अब।